यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रकाश बिसुनके।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। 3 वर्षदेखिको एनसेल कर विवादको अन्त्य, बिक्री बापतको लाभ कर एनसेल र एक्जिएटाबाटै उठाउन सर्वोच्चको परमादेश।
संसदको प्रश्नोत्तर कार्यक्रमबारे सांसद र मन्त्री नै अलमलमा प्रश्न गर्दा मन्त्रीसँग सम्बन्धित नभएको भन्दै सांसदको माइक नै काटियो।
नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमाथि छलफल जारी, निर्वाचनको मिति ऐनमै व्यवस्था गर्न निर्वाचन आयोगको माग।
तेस्रो संस्करणको डिपिएल विजेताले पाउने पुरस्कार राशि बढ्यो, अब विजेताले 30 लाख रुपैयाँ पाउने।
र युरोपेली युनियनबाट अलग्गिने सम्झौतामा परिमार्जन गर्न चाहेको बेलायती प्रधानमन्त्री मेको भनाई, संशोधित प्रस्ताव आगामी बैठकमा पेश गर्ने तयारी।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। सर्वोच्च अदालतले एनसेल बिक्री बापतको लाभ कर एनसेल र एक्जिएटाबाट उठाउन परमादेश जारी गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहितको पूर्ण इजलासले एनसेल बिक्रीको पुँजीगत लाभ कर उठाउन एनसेल र एक्जिएटाको नाममा परमादेश दिएको हो। पूर्ण इजलासमा प्रधान न्यायाधीश राणा सहित न्यायाधीशहरू मीरा खड्का, विश्वम्भर प्रसाद श्रेष्ठ, आनन्दमोहन भट्टराई र टङ्कबहादुर मोक्तान सम्मिलित हुनुहुन्थ्यो। प्रधान न्यायाधीश राणा नेतृत्वको पूर्ण इजलासमा निरन्तर 4 दिनको बहसपछि आज फैसला आएको हो। यससँगै 3 वर्षदेखिको एनसेल कर विवादको पनि अन्त्य भएको छ। प्रधान न्यायाधीशमा नियुक्तिपछि यो मुद्दालाई राणाले प्राथमिकता दिनुभएको थियो। 3 वर्ष अघि टेलिया सोनेराले बेचेको एनसेलमा लाग्ने करका विषयमा पटक पटक विवाद भइरहेको थियो। यस प्रकरणमा हालसम्म तिर्नुपर्ने कर ब्याजसहित 71 अर्ब पुगेको छ। यसैबीच अदालतले यस प्रकरणमा जोडिएका अन्य कम्पनीको रिट निवेदन पनि खारेज गरेको छ। स्विडेनको टेलिया सोनेरा कम्पनीले 2072 पुस 9 गते एनसेलको 80% सेयर मलेसियाको एक्जिएटा कम्पनीलाई बेचेको थियो। उक्त किनबेचमा नेपालले लाभ कर उठाउन सकेको थिएन। संघीय संसदमा सुरु भएको मन्त्री र सांसद बीचको प्रश्नोत्तर प्रभावकारी हुने बताइए पनि सांसद र मन्त्री भने यो प्रक्रियाबाट स्पष्ट भएका छैनन्, जसले गर्दा बुधबारको प्रश्नोत्तर कार्यक्रम मन्त्री र सांसदको लागि झन्झटिलो बन्यो। रोस्टममा पुगेका मन्त्री उत्तर दिन अकमकिएका देखिन्थे भने सांसदले प्रश्न सोध्दै गर्दा मन्त्रीसँग सम्बन्धित नभएको भनेर माइक समेत काटिएको थियो।
संघीय संसदमा सुरु भएको प्रश्नोत्तर कार्यक्रममा मन्त्री र सांसद नै अलमलमा परेका छन्। मन्त्रीले सांसदले राखेको प्रश्नको ठेट जवाफ दिन नसक्दा र सांसदहरूले पनि के प्रश्न गर्ने भन्नेमा स्पष्ट नहुँदा प्रश्नोत्तरमा अलमलको स्थिति देखिएको हो। बुधबारको संसद कार्यसूचीमा 5 मन्त्रीसँग सांसदहरूले प्रश्नोत्तर गर्न पाउने व्यवस्था गरिएको थियो, जसमा सम्बन्धित रहेर सांसदहरूसँग प्रत्यक्ष र पूरक प्रश्नका लागि रोस्टममा पुगेका थिए गृहमन्त्री रामबहादुर थापा। तर उनी सांसदहरूको प्रश्नमा उत्तर दिन अकमकिएपछि सभामुख कृष्णबहादुर महराले उनलाई 3 पटकसम्म उत्तर दिन आग्रह गरेका थिए।
मान्य मन्त्रीज्यू, मान्य मन्त्रीज्यूले यसको प्रश्नको उत्तर दिन सक्नुहुन्छ। मान्य मन्त्रीज्यूले राज्यले सोध्नुभएको हो, पूरक प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
प्रश्नोत्तर व्यवस्था अनुसार बैठकमा सांसद मनकुमारी जीसीलाई गृहमन्त्री थापासँग प्रश्न सोध्ने समय छुट्याइएको थियो। त्यसपछि सांसद जीसीले स्वयम्भूमा भएको सङ्गीन जीसीको हत्या प्रकरण के भयो भन्ने प्रश्न राख्दै थिइन्। त्यही समयमा सभामुख महराले मन्त्रीसँग सम्बन्धित प्रश्न नभएको भन्दै उनको माइक काटिदिए।
सङ्गीन जीसीको निर्मम रूपमा हत्या भएको थियो र।
मान्य सदस्य, प्रश्न केन्द्रित, विषय केन्द्रित भएन, जे प्रश्न थियो त्यसैमा केन्द्रित भइदिनु पर्यो।
यसमा मान्य गृहमन्त्रीले जवाब दिइराख्नु पर्दैन।
सम्बन्धित मन्त्रीहरूसँग सुरु भएको प्रतिप्रश्न र पूरक प्रश्नको उत्तरमा अधिकांश मन्त्रीहरूको जवाफ स्पष्ट देखिएन, जसले गर्दा मन्त्री र सांसदहरूका लागि प्रश्नोत्तर कार्यक्रम बाध्यकारी जस्तो देखिन पुग्यो।
अपहरणकारीलाई चाहिँ प्रहार गरियो भन्ने छ। यहाँ स्पष्ट रूपमा त्यो जङ्गलमा यो एन्काउन्टर भएको थियो।
बैठकमा प्रश्नकर्ता सांसदहरूले प्रश्न गरेपछि पूरक प्रश्नको समय पनि दिइएको थियो, तर पूरक प्रश्नमा पनि मन्त्रीहरूको ठोस जवाफ भने आउन सकेन। क्यामेरामा प्रदीपमान सिंहका साथ कान्ति नेउपाने, काठमाडौँ।
मेलम्ची खानेपानी आयोजनाको काम अघि बढाउने बारेमा मेलम्ची खानेपानी विकास समिति र ठेकेदार कम्पनीका प्रतिनिधिबीच सिंगापुरमा वार्ता भएको छ। मेलम्ची आयोजनाका प्रतिनिधि चन्द्रबहादुर थापाको नेतृत्वमा गएको 5 सदस्यीय टोलीले ठेकेदार कम्पनीसँग पहिलो चरणको वार्ता थालेको हो। आयोजनाको मुख्य ठेकेदार कम्पनी इटलीको सीएमसी कम्पनीले राखेका केही मागका विषयमा दुवै पक्षबीच छलफल भइरहेको बताइएको छ। मेलम्चीको काम छिटोभन्दा छिटो सक्न सकेसम्म सीएमसीबाटै गराउने र नभए विकल्पका रूपमा अन्य कदम चाल्ने विषयमा खानेपानी मन्त्रालयले गृह कार्य गरिरहेको छ। आयोजनाको काम पूरा नहुँदै काम छाडेर गएको इटालियन कम्पनी सीएमसीलाई ठेक्का खारेजी किन नगर्ने भन्दै त्यसको कारण भए 14 दिनभित्र जवाफ पठाउन सरकारले यही माघ 6 गते पत्राचार गरेको थियो। आयोजनाको निर्माण कार्यलाई अघि बढाउन निकास निकाल्न सीएमसीसँग सिंगापुरमा पहिलो चरणको वार्ता भइरहेको हो। यसअघि औपचारिक र अनौपचारिक रूपमा सीएमसीका प्रतिनिधिहरूसँग छलफल हुँदै आएको छ। यसबारेमा भारतको दिल्लीस्थित नेपाली र इटलीका राजदूतबीच छलफल समेत भएको थियो। यसअघि सीएमसीलाई पठाइएको पत्रमा मेलम्ची खानेपानी समितिलाई कुनै जानकारी नदिई आयोजना स्थल छाडेर भागेको उल्लेख गर्दै यसका कारणसहित जवाफ मागिएको थियो। त्यस्तै आर्थिक रूपमा टाट पल्टेको भन्दै खारेजीका लागि इटली सरकारलाई सीएमसीले निवेदन दिएको विषयमा पनि स्पष्ट पार्न पत्रमा उल्लेख गरिएको थियो। वार्ताका माध्यमबाट पनि ठेकेदार कम्पनी सीएमसीसँग कुनै सहमति नभए कानुनी व्यवधान नआउने गरी औपचारिक रूपमा ठेक्का सम्झौता तोड्ने सरकारको तयारी छ।
शान्तिपूर्ण प्रदर्शनका क्रममा आफ्ना विद्यार्थी नेताहरू नियन्त्रणमा लिई फौजदारी मुद्दा चलाइएको भन्दै नेपाली कङ्ग्रेसले गम्भीर आपत्ति जनाएको छ। सरकार विरुद्ध पोखरामा भएको शान्तिपूर्ण विरोध प्रदर्शनका क्रममा नेपाल विद्यार्थी सङ्घका परशुराम बस्नेत, डिफान भुजेल र विनय पौडेललाई नियन्त्रणमा लिई फौजदारी मुद्दा चलाइएकोमा कङ्ग्रेसले आपत्ति जनाएको हो। आज केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्यसमिति बैठकले प्रहरी नियन्त्रणमा रहेका विद्यार्थी नेताहरूलाई तत्काल रिहाई गर्न माग पनि गरिएको छ। बैठकमा माघ 21 गते देशैभर सरकार विरुद्ध भएको विरोध प्रदर्शन र सरकारको काम कारबाहीको विषयमा पनि छलफल भएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो।
व्यापी रूपमा नेपाली कंग्रेस पार्टीको तर्फबाट प्रदर्शन भएको थियो। सरकारलाई हाम्रा मुद्दाहरूको सन्दर्भमा नागरिक पंक्तिको तर्फबाट दबाब बढाउने, अर्को जिम्मेवार प्रतिपक्षको नाताले समसामयिक सन्दर्भहरूमा आम नागरिक पंक्तिलाई सुसूचित गराउने र तेस्रो यो प्रदर्शन मार्फत पार्टी पंक्तिमा केही जागरणलाई अभिवृद्धि गर्ने, यो तीनटा कार्य सम्पन्न भएको छ।
आजको बैठकमा नेताहरू रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि, महामन्त्री पूर्णबहादुर खड्का, केन्द्रीय सदस्यहरू कृष्णप्रसाद सिटौला, महेश आचार्य लगायत नेताहरूले धारणा राख्नु भएको छ। यसैबीच नेपाल विद्यार्थी सङ्घको वर्तमान कार्यसमितिका बारेमा भने नेताहरूबीच मत बाजिएपछि कुनै निर्णय गर्न नसकेको जनाइएको छ। बैठक भोलि पुनः बस्नेछ। पूर्व गृह तथा ऊर्जा मन्त्री जनार्दन शर्माले सरकारले बुढी गण्डकी चिनिया कम्पनीलाई बेच्यो भन्ने खबर निराधार भएको बताउनु भएको छ। सर्लाहीको हरिवनमा प्रेस चौतारी नेपालले आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व मन्त्री शर्माले बुढी गण्डकी जलविद्युत आयोजनाको अध्ययन भइरहेको अवस्थामा यसरी आयोजना अलपत्र पार्ने गरी भ्रम फैलाइएको आरोप लगाउनु भएको हो। सरकारलाई सही मार्गमा ल्याउन खबरदारी आवश्यक भए पनि सरकारको हरेक काममा विरोध गर्नु गलत रहेको नेता शर्माको भनाइ छ।
आम जनतालाई नयाँ प्लान दिएर त्यसमा सहभागी बनाउनुपर्छ। स्थानीय सरकारले मूलत अहिले स्थानीय सरकारले गर्नुपर्ने कामहरू मेरो विचारमा तिनवटा मात्रै हुन्। उसले पहिलो कुरा शिक्षामा सुधार गर्नुपर्छ, किनभने सक्षम जनशक्ति, दक्ष जनशक्ति भएन भने समृद्धिको कुरा हुँदैन।
सरकारले लिएको सुखी नेपाली समृद्ध नेपालको सपना साकार पार्न स्थानीय केन्द्र, प्रदेश र स्थानीय तिनै तह लाग्नुपर्नेमा पनि शर्माले जोड दिनुभयो। पहिलो वर्ष भएकाले तीनवटै तह आफ्नो काम, कर्तव्य र क्षेत्राधिकारको सवालमा अलमलमा परेको मन्त्री शर्माको बुझाइ थियो। आपसमा मतभेद बनाएर भन्दा पनि विपक्षीले समेत संसद बाहेक विकासको मामलामा प्रतिपक्ष बन्न नहुनेमा मन्त्री शर्माले जोड दिनुभयो। शिक्षा तथा स्वास्थ्य समितिले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भइरहेको अनियमितताबारे छानबिन गर्न उपसमिति गठन गरेको छ। उपसमितिलाई सुझाव सहितको प्रतिवेदन पेश गर्न 15 दिनको समयसीमा तोकिएको छ।
शिक्षा तथा स्वास्थ्य समितिले देशभर चलिरहेका सरकारी प्रतिष्ठानको छानबिन गर्ने भएको छ। सरकारी लगानीमा चलिरहेका प्रतिष्ठानले सोचे जस्तो काम नगरेको समितिको ठहर छ। विशेष गरी धेरै समस्या उत्पन्न भएपछि सरकारी पैसाबाट चलेका स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूको छानबिन गरिने भएको छ। कर्मचारीको मनोमानी संरचना निर्माणको ठेक्का प्रतिष्ठानकै कुलपतिबाट एकतर्फी रद्द गरिएको तथ्य सांसद योगेश भट्टराईले पेश गर्नुभएको थियो। राप्ती र जुम्ला स्वास्थ्य विज्ञान प्रतिष्ठानको विशेष गरी समस्या देखिएको छ।
कर्मचारीहरूको भर्ना प्रक्रियामा पुराना कर्मचारीहरूको खारेजी गर्ने, नयाँ कर्मचारी भर्ना गर्दा कुनै नीति नियममा नबस्ने, अब लोकसेवाले गर्नुपर्ने कुरा पनि लोकसेवासँग मतलब नगरिकन आफू खुसी नोटिसहरू चाहिँ प्रकाशित गर्ने, अनि भ्याकेन्सी एनाउन्समेन्ट गर्दा कुन तहको कर्मचारी कति सङ्ख्यामा चाहिने भन्ने कुरा चाहिँ काहीँ पनि उल्लेख नगरिकन कर्मचारीहरूको भ्याकेन्सी खोलेको छ।
प्रतिष्ठानलाई अस्पताल हस्तान्तरण गरिसकेपछि राप्ती अस्पतालमा स्वास्थ्य परीक्षणको लागि आउने गरेका बिरामीहरूले ठूलो रकम बुझाउनु परेको गुनासो गरेका छन्। यति मात्र होइन, त्यहाँ आएका बिरामीलाई तुलसीपुर अस्पताल रिफर गर्ने गरेको जनगुनासो आएपछि राप्ती प्रतिष्ठानको छानबिन गर्न उपसमिति गठन गरिएको छ।
हामीले बुझेका छौँ। त्यहाँको सबै समस्याहरू अध्ययन गर्ने, त्यो अध्ययन गरिसकेपछि समस्याको समाधान कसरी गर्न सकिन्छ त्यो सुझाव सहितको प्रतिवेदन यहाँ आउने।
प्रतिष्ठानले सरकारबाट प्राप्त गर्ने सेवा सुविधा पनि लिएको र जनतालाई सेवा पनि उपलब्ध नगराएकाले समितिले सत्य तथ्य छानबिन गर्न 5 सदस्य सहितको उपसमिति गठन गरेको छ। खगराज अधिकारीको संयोजकत्वमा गठन भएको उपसमितिले 15 दिनभित्र सुझाव सहितको प्रतिवेदन समितिमा पेश गर्ने भएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ नम्रता बानिया।
नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2075 माथिको जारी छलफलमा निर्वाचन आयोगले केही दफाका सम्बन्धमा पुनर्विचार गर्न आग्रह गरेको छ। कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा निर्वाचन आयोगले दफा 20, 28 र 38 का सम्बन्धमा पुनर्विचार गर्न आग्रह गरेको हो। आयोगले निर्वाचन सञ्चालनका लागि आवश्यक पर्ने मिति नतोक्दा समस्या भएको भन्दै इलेक्सन क्यालेन्डर अनुसार सञ्चालन गर्न सके प्रभावकारी हुने आयोगले जनाएको छ। निर्वाचन व्यवस्थालाई थप प्रभावकारी बनाउन निर्वाचन आयोग ऐनको केही दफामा पुनर्विचार गर्न आयोगले आग्रह गरेको हो।
निर्वाचनको मिति कानुनमा नतोकिँदा निर्वाचन व्यवस्थापन सधैँ तत्कालको परिस्थिति अनुसार सम्पन्न गर्नु पनि क्रियाकलाप जस्तो हुँदै आएको छ। तसर्थ निर्वाचनलाई अझ बढी स्वच्छ, स्वतन्त्र र विश्वसनीय ढङ्गले सम्पन्न गर्न, निर्वाचन व्यवस्थापनलाई थप प्रभावकारी बनाउन इलेक्सन क्यालेन्डर बमोजिम निर्वाचन सञ्चालन गर्ने अभ्यासलाई अवलम्बन गर्न आवश्यक भएको कुरा पुनः यहाँ दोहोर्याउन चाहन्छु।
निर्वाचन आयोगको आर्थिक अनुशासन कायम गर्न सार्वजनिक खरिद ऐन तथा सार्वजनिक खरिद नियमावली संशोधन हुन आवश्यक रहेको गृह मन्त्रालयको भनाइ छ। संघीय समाजवादी फोरम नेपालले सांसद हरिनारायण प्रसाद रौनियारको निलम्बन तत्काल फुकुवा गर्न माग गरेको छ। फोरमले आज सभामुख कृष्ण बहादुर महरासँग भेटेर सांसद रौनियारको निलम्बन फुकुवा गर्न माग गरेको हो। उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम नेपालले पार्टीका पर्सा क्षेत्र नम्बर 3 का प्रतिनिधि सभाका सांसद रौनियारलाई संविधान र प्रतिनिधि सभा नियमावली विपरीत निलम्बन गरेको निष्कर्ष निकाल्दै तत्काल फुकुवा गर्न माग गरेको हो। सांसद रौनियार प्रमुख रहेको पप्पू कन्स्ट्रक्सन प्राली कालो सूचीमा परेपछि संघीय संसद सचिवालयले गत असोज 19 गते सांसद रौनियारलाई निलम्बन गरेको थियो।
यो सङ्घीय संसद सचिवालयले जुन 6 महिना 2075 6 19 गते जुन सूचना जारी गरेर माननीय सांसद हरिनारायण प्रसाद शाह रौनियारलाई जुन निलम्बन गरिएको सूचना जारी गर्यो, त्यो सूचना चाहिँ संविधान र प्रतिनिधि सभा नियमावली 2075 को विपरीत रहेको ठहर गरेको छ संसदीय दलले।
फोरमको गत माघ 18 गते बसेको पार्टी संसदीय दलको बैठकले संविधान र प्रतिनिधि सभा नियमावली विपरीत पार्टीका सांसद रौनियारलाई निलम्बन गरेको निष्कर्ष निकालेको हो। प्रदेश 5 प्रदेश सभा सचिवालयका लागि खरिद गरिएका सवारी साधनमा भएको अनियमितताबारे प्रारम्भिक छलफल गरेको उपसमितिले थप अनुसन्धानका लागि मूल समितिमा प्रतिवेदन पठाएको छ। प्रारम्भिक छलफलका क्रममा नियतमाथि प्रश्नचिन्ह उठाएको उपसमितिले अनुसन्धानका लागि मूल समितिमा पठाएको हो।
सार्वजनिक लेखा समितिले प्रदेश नम्बर 5 मा सवारी साधन खरिद गर्दा भएको अनियमितताबारे थप अनुसन्धान गर्ने भएको छ। प्रदेश सभाका विभिन्न समितिका संयोजक र संसदीय दलका मुख्य सचेतकहरूका लागि खरिद गरिएका सवारी साधनमा आर्थिक चलखेलको समाचार सार्वजनिक भएपछि विशेष समितिले यसबारे अनुसन्धान थालेको थियो। पुस 27 गते नेकपाका कुलप्रसाद पोखरेलको संयोजकत्वमा नेपाली काङ्ग्रेसका बैजनाथ कलवार र राष्ट्रिय जनता पार्टीका सांसद कल्पना पाण्डे सहितको उपसमितिले नियतमाथि खोट लगाएपछि थप अनुसन्धान लेखा समितिले गर्ने निर्णय बुधबार बसेको बैठकले गरेको हो।
र अहिले आजको कुरा के भएको छ भने डिफ्रेन्सेसहरू के के छन् त, त्यो डिफ्रेन्सेसहरूमा त्यो डिफ्रेन्सेस किन आयो भनेर हामीले एकचोटि सोध्नुपर्छ त्यसमा। किनभने कसैलाई 68 भनेको छ, कसैलाई 68 55 भनेको छ, कसैलाई यहीँ पनि के अरे सचिव यहाँकोले किनेकोलाई 71 79 कति भनेको छ, अर्को मन्त्रालयले 72 79 गरेको छ। त्यस्तो कहीँ 1 लाख 1.5 लाखको डिफ्रेन्सेस छन्, पब्लिकमा अर्को डिफ्रेन्स छन्। त्यो तपाईँहरूले दिएको उसलाई अध्ययन गरेर फुल समितिले अझ यसलाई अध्ययन गर्ने र उहाँहरूलाई अझ बोलाउने, थप बोलाउने भन्ने कुरा भएको छ।
उपसमितिले सवारी साधन खरिद सम्बन्धी सम्पूर्ण कागजात सहित 15 दिन लगाएर अनुसन्धान गरेको थियो। प्रक्रिया पूरा गरेर अनियमितता गरेको आशंका उपसमितिले लगाएपछि थप अनुसन्धान सार्वजनिक लेखा समितिले गर्न थालेको हो। समितिले बिहिबार र शुक्रबार निरन्तर छलफल गर्ने बताएको छ। एकै कम्पनीबाट किनेका एकै प्रकारका सवारी साधनको मूल्य मन्त्रालय अनुसार फरक पाइएपछि समितिले मन्त्रालयबाट समितिले कागजात मगाएको थियो। एउटा गाडीमा 3,40,000देखि 4,44,000 रुपैयाँसम्म मूल्य फरक देखिएको छ। प्रदेशसभा सचिवालयले उपसभामुखसहित विषयगत समिति सभापतिका लागि 13 टाटा स्टोर्म VS4 wheel गाडी खरिद गरेको छ। उत्पादन कम्पनी, उत्पादन मिति र मोडल एकै भए पनि मन्त्रालयले खरिद गरेको गाडीको मूल्य 72,79,000 रुपैयाँ छ। उस्तै प्रकृतिको गाडी सामाजिक विकास मन्त्रालयले भने 72,42,000मा किनेको छ। विकास पराजुली, रूपन्देही।
महाकाली नदी नेपाल र भारतको सीमा भएर बग्ने साझा नदी भए पनि महाकाली किनारका जनताले पानीको उपयोग चाहे अनुरूप गर्न नपाउँदा आकाशे पानीको भरमा खेती गर्नुपर्ने बाध्यता छ।
एकीकृत महाकाली सन्धिमा पानीको समान सदुपयोगको विषय उठान गरिएको भए पनि महाकाली नदीबाट नेपालले भने सक्दो सदुपयोग गर्न सकेको छैन। महाकाली नदी तटीय क्षेत्रका जनताहरूले फाइदा लिन भन्दा पनि बढी नोक्सानी भोग्नु परेको छ। महाकाली किनारका जनताहरूले पानीको उपयोग चाहे अनुरूप गर्न सकेका छैनन्। नहरबाट हुने सिँचाइको समेत उपयोग नहुँदा आकाशे पानीको भरमा खेती गर्नुपर्ने बाध्यता छ। नहर पुगेको वर्षौं भए पनि 5 वर्ष अघि महाकाली नदीमा आएको बाढीले नहर भत्काइदिएपछि किसान सिँचाइ सुविधाबाट वञ्चित भएका हुन्। बनेका नहर गोरेटो बाटोमा परिणत भएका छन्। महाकाली नदीमा रहेको शारदा पुलबाट वर्षातमा 1000 क्युसेक पानी र हिउँदको समयमा 150 क्युसेक छोड्ने 1996मा सम्झौता भए पनि सम्झौता अनुरूप पानी आउँदैन। दोधारा चाँदनीका लागि भारतले निर्माण गरिदिने भनिएको 350 क्युसेक पानी क्षमताको नहर हालसम्म पनि निर्माण हुन सकेको छैन, जसले गर्दा किसानले खेतमा सिँचाइ गर्न पाएका छैनन्। भीमदत्त नगरपालिका 11, 12 र 13 का 3 वडामा सिँचाइको व्यवस्था भए पनि खेतमा पानी पुगेको छैन।
असारका महिना बिउ हाल्न समयमा मिल्दैन, के अरे बिउ पनि हुँदैनन्। त्यो बिउ सुकाए पाए पानी परेर खल्लाको पानी तानेर बिउ हाले पनि त्यो रोपाइँको टाइममा पानी पाइँदैन। हिउँदमा सब्जीहरू लगाएको छ तरकारी, त्यहाँबाट तरकारीमा पनि सिँचाइ हुँदैन, सिँचाइ नभएपछि आलु हुँदैनन्, गोबी हुँदैनन्।
हिउँदमा सिँचाइको अभाव हुन्छ भने वर्षातमा कटान डुबानको डर। खेत नजिकै नदी हुँदाहुँदै पनि सिँचाइ सुविधाबाट वञ्चित भएको स्थानीयको गुनासो छ।
हाम्रो सिँचाइ भनौँ भने अब बर्खा मासमा पानी आउँछ, सिँचाइ हुँदैन, धान रोपाइ यस्तै हुन्छ। गाउँको सिँचाइ नभएर खेतका बालीहरू सब सुकिरहेका छन्। इन्जन अरूका इन्जनबाट पानी ल्याउँदाखेरि पाइप चाहियो, पाइप किन्न पर्छ, फेरि पानी किनेर लाउनु पर्छ। हामीलाई कति समस्या छ।
सन्धिको समान कार्यान्वयन नहुनु विडम्बना भएको भन्दै यसबारेमा सरकारले नै पहल गर्नुपर्ने आयोजनाका अधिकारीहरूको भनाइ छ।
सो अनुसार नेपाल सरकारको तर्फबाट हामीले दोधारा चाँदनीको हकमा चाहिँ त्यो एरियाको डिपिआर तयार गरेर कमेन्टको लागि पठाएका छौँ। त्यो कमेन्ट भारत सरकारबाट आएको छैन।
यदि सरकारले महाकाली नदीको बहुआयामिक उपयोग गर्न सक्ने हो भने नदी तटीय समुदायलाई जीविकोपार्जन गर्न सहज हुने सरकारवालाहरू बताउँछन्। धर्मराज कठायत, कञ्चनपुर।
गुल्मीको मुसिकोटमा पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाई परियोजना मार्फत मुसिकोट नगरपालिकाद्वारा छोरधारा वाङ्गे लिफ्ट खानेपानी तथा सरसफाई उपभोक्ता समितिले लिफ्ट गरी खानेपानी पुर्याइएको छ।
गुल्मीको मुसिकोट नगरपालिका 1 बाङ्गे पौदी अमराइनमा लिफ्टिङ प्रविधिबाट खानेपानी पुर्याइएको छ। वर्षौंदेखि खानेपानीको समस्या झेल्दै आएका स्थानीय घर घरमा खानेपानीको धारा पुर्याइएपछि हर्षित भएका छन्।
एक घन्टा खानेपानी लिन जान पर्थ्यो। त्यो अवस्थामा हामीले धेरै जसो समयहरू हामीले खानेपानीमा बिताउनु पर्ने हुन्थ्यो, अरू कामहरू हाम्रो अधुरै रहन्थे। अहिले आएर हामीलाई अब घरमै पानी भएपछि आफ्नो आवश्यकता अनुसार खोल्ने, आफूलाई चाहिएको बेलामा खोल्ने, अब बिमारी अवस्थामा सुत्केरी अवस्थामा पनि अब दुःख नपाउने धेरै धेरै खुसी छौँ हामी यो पानीदेखि।
बहुप्रतीक्षित लिफ्टिङ खानेपानी आयोजनाको काम पूरा भएपछि खानेपानी मात्र होइन, स्थानीयलाई चौतर्फी फाइदा पुगेको छ। खानेपानी योजना फिनल्यान्ड सरकार र नेपाल सरकार, स्थानीय सरकार र स्थानीयको नगद तथा जनश्रमदान सहितको सहयोगमा सम्पन्न भएको खानेपानी तथा सरसफाई र स्वच्छतावासले जनाएको छ।
खानेपानीको तल छोरधारा भन्ने मुहानमा रहेको मुहानलाई हामीले त्यहाँ 65,000 लिटरको घनमिटर टङ्कीमा सङ्कलन गरेर त्यहाँदेखि दुईवटा पम्पहरू र मोटर हाउस निर्माण गरे। त्यहाँदेखि झन्डै झन्डै 900 हाराहारीमा रहेको माथिको डाँडामा पानी फालेर त्यहाँदेखि हामी छवटा टङ्की मार्फत वितरण सिस्टममा चाहिँ 169 घरधुरीको घर घरमा धारा जडान गरेका छौँ भने।
छोरधारा बाङ्गे लिफ्ट खानेपानी तथा सरसफाई उपभोक्ता समितिले काम सुरु गरेपछि सबैको साथ सहयोगले योजना सम्पन्न भएको हो। नयाँ प्रविधिको प्रयोगले वर्षौंदेखिको खानेपानी समस्यालाई लिफ्ट गरेर पनि गाउँ गाउँमा पुर्याउन सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेको छ। पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाई परियोजना मार्फत मुसिकोट नगरपालिकाद्वारा सञ्चालन गरिएको आधुनिक लिफ्ट प्रविधिको प्रयोगबाट खानेपानी उपलब्ध गराएपछि विकट दूर दराजका स्थानीय बासिन्दा लाभान्वित भएका छन्। कौरव खत्री, गुल्मी।
प्रधान सेनापति महारथी पूर्णचन्द्र थापासँग बेलायतका सेना प्रमुख ड्युङ्क्यान क्याप्स सिबीले भेट गर्नुभएको छ। बेलायती सेना प्रमुख ड्युङ्क्यानले जङ्गी अड्डा पुगेर प्रधान सेनापति थापासँग शिष्टाचार भेटवार्ता गर्नुभएको हो। भेटका क्रममा द्विपक्षीय हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको जङ्गी अड्डाले जनाएको छ।
सरकारले प्रदेश 1 को विराटनगरबाट श्रम स्वीकृति दिन सुरु गरेको छ। प्रदेश राजधानी विराटनगरको श्रम तथा रोजगार कार्यालयबाट यो सेवा लिन सक्ने व्यवस्था संघीय सरकारको श्रम रोजगार तथा सुरक्षा मन्त्रालयले मिलाएको हो। वैदेशिक रोजगार डेस्कको रूपमा हाललाई विदेशबाट बिदामा आई फेरि रोजगारीको लागि जानेहरूका लागि सेवा आरम्भ गरिएको हो। पहिलो सेवाग्राहीको रूपमा धनकुटाको चौबिसे गाउँपालिका वडा नम्बर 5 बोदेका विजय खड्काले श्रम इजाजत लिएका छन्। यो कार्यालयबाट प्रदेश 1 र आसपासको क्षेत्रका सेवाग्राहीले श्रम स्वीकृति लिन सक्ने बताइएको छ। सरकारले रोजगारी सृजना नगरुन्जेल वैदेशिक रोजगारीमा जाने युवाको संख्या घटाउन नसके पनि यसलाई शून्यमा झार्ने सरकारको प्रयास रहने बताइएको छ। अनलाइनबाट हुने कामका लागि कर्मचारीलाई तालिम दिन हाललाई काठमाडौँबाट विशेषज्ञ टोली विराटनगर पुगेको छ। सरकारले प्रदेश स्तरमा नै श्रम स्वीकृति दिने काम अन्य प्रदेशमा समेत सुरुवात गरेको छ।
जिल्ला प्रशासन कार्यालयको तथ्याङ्क अनुसार पछिल्लो केही महिना यता पाँचथरबाट राहदानी बनाउनेको संख्यामा वृद्धि भएको छ। राहदानी बनाउनेमा अधिकांश 17 देखि 20 वर्ष उमेरका रहेको प्रशासनले जनाएको छ।
पछिल्लो समय पाँचथरमा राहदानी लिनेको संख्यामा वृद्धि भएको छ। पछिल्लो समय पढ्न र रोजगारका लागि तेस्रो मुलुक जान राहदानी लिनेको संख्यामा वृद्धि भएको हो। दक्षिण कोरियामा राम्रो पारिश्रमिक पाउने र जापान सरकारले समेत नेपाली कामदारको माग गर्ने चर्चासँगै राहदानी लिनेको संख्यामा वृद्धि भएको छ। कोहीको बाध्यता, कोहीको रहर पाँचथरबाट राहदानी लिनेहरूको वास्तविकता हो। चालु आर्थिक वर्षको माघ 15 सम्मको तथ्याङ्क हेर्दा राहदानी लिनेहरूको संख्या 2112 रहेको जिल्ला प्रशासन कार्यालय पाँचथरले जनाएको छ। त्यस्तै 500 भन्दा बढीको संख्यामा द्रुत राहदानी लिन सिफारिस गरिएको समेत तथ्याङ्कले देखाएको छ। 20 वर्षभन्दा कम उमेरका युवा युवतीहरू विदेशिन थालेपछि प्रशासनले वैदेशिक रोजगारका बारेमा सूचना टाँस गरेर जानकारी समेत गराउन थालेको छ। त्यस्तै राहदानी शाखाबाट सिप र दक्षताका लागि विशेष परामर्श समेत दिन थालिएको छ। विशेष गरेर +2 पास गरेपछि रोजगारीका लागि विदेशिने प्रवृत्ति बढेको कार्यालयले जनाएको छ। पाँचथरबाट विपुल अधिकारीको रिपोर्ट।
प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलले प्रदेशको समृद्धिका लागि आवश्यक भौतिक पूर्वाधार विकास र रोजगारमूलक कार्यक्रमलाई सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। बुटवलमा आयोजित प्रदेश विकास परिषदको प्रथम बैठकमा मुख्यमन्त्री पोखरेलले कृषि, पर्यटन, उद्योग र जल जमिनबाट समृद्धि प्रदेशको परिकल्पना गरिएको बताउनु भएको हो। मुख्यमन्त्री पोखरेलले कृषिलाई आधुनिकीकरण र व्यावसायिक बनाउनु पर्ने तथा उद्योगमा विदेशी लगानी भित्र्याउनु पर्नेमा जोड दिनुभयो।
कुराकानी गर्दाखेरि चाहिँ पर्यटन हाम्रो प्रदेशको समृद्धिको महत्त्वपूर्ण आधार हो भनेका छौँ। आरम्भ हामी कृषिबाट गर्छौँ, हाम्रो उत्कर्ष हामीले पर्यटनबाट प्राप्त गर्छौँ भनेका छौँ। लुम्बिनी र पेरिफेरीको सन्दर्भमा कुराकानी गर्दाखेरि हामी कहाँ लुम्बिनीको सन्दर्भका बारेमा एक हिसाबले भन्दाखेरि चाहिँ संयुक्त राष्ट्रको संलग्नतामा त्यसको अध्ययन, मास्टर प्लान आदि इत्यादि गरेका कारणले गर्दाखेरि त्यो एक प्रकारले विश्वव्यापी रूपमा रिकग्नाइज हुने खालको अवस्था बन्यो।
मुख्यमन्त्री पोखरेलले उद्योगका नीति बनाउँदा विदेशी वस्तुको प्रतिस्थापन गर्ने तयारी गर्ने गरी नीति बनाउने बताउनुभयो। शिक्षामा एकरूपता र स्वास्थ्यमा सबैको पहुँच पुर्याउने गरी योजना बनाएको समेत बताउनुभयो। बैठकमा प्रदेश नम्बर 5 को प्रथम आवधिक योजनाको आधार पत्रको मस्यौदामाथि छलफल समेत गरिएको थियो।
अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको मध्यावधि समीक्षाको तयारी थालेको छ। राष्ट्र बैंकले आज काठमाडौँमा बैंकिङ क्षेत्रको अवस्थाका बारेमा व्यवसायीहरूसँग छलफल गरेको हो। राष्ट्र बैंकले आगामी हप्ता मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्न सरकारवालाहरूसँग सुझाव लिइरहेको जनाएको छ। कार्यक्रममा व्यवसायीहरूले बैंकको ब्याज बढेको, बैंकमा लगानी योग्य पुँजी घटेको, सेयर धितो कर्जाको सीमा बढाउँदा कारोबारमा निरन्तर गिरावट आएको, बैंक तथा व्यवसायीहरूलाई विदेशी सेयर कारोबारमा समेत संलग्न हुन बाटो खोलिदिनुपर्ने माग राखेका छन्। छलफल कार्यक्रममा बैंकहरूले कर्जा निक्षेप अनुपातको व्यवस्था खारेज गरी तरलतामा सहज व्यवस्था अपनाउन सुझाव दिएका छन्। उद्योगी व्यवसायीहरूले भने बैंकहरूको चर्को ब्याजदरका कारण समस्या भएको भन्दै हस्तक्षेपकारी भूमिका निर्वाह गर्न राष्ट्र बैंकलाई आग्रह पनि गरेका छन्। आगामी फागुन 3, 4 र 5 गते काठमाडौँको भ्रिकुटी मण्डपमा कर्णाली बृहत प्रदर्शनी हुने भएको छ। मुलुकलाई समृद्ध बनाउने सम्भावनाहरूको खानी रहेका कर्णालीको समग्र पक्षबारे सिङ्गो देशलाई जानकारी गराउने उद्देश्यका साथ प्रदर्शनी काठमाडौँमा गर्न लागि हो। कर्णाली प्रदेशका सम्भावनाका खानीहरूबारे सिङ्गो मुलुकलाई जानकारी गराउने उद्देश्यका साथ प्रदर्शनी काठमाडौँमा आयोजना गर्ने निर्णय लिइएको प्रदर्शनीका आयोजक समितिका संयोजक उपेन्द्र शाहीले जानकारी दिनुभयो। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी शाहीले कर्णाली सभ्यता, संस्कृति र प्राकृतिक सम्पदाको दृष्टिले सम्पन्न भएकाले सोबारे काठमाडौँलाई विस्तृत जानकारी गराउने सामग्री प्रदर्शनीमा राखिने पनि बताउनुभयो।
हाम्रा गौरवका पानाहरू र सम्भावनाका खानीहरूको उत्सव भनेका छौँ। त्यसै गरेर इङ्ग्लिसमा हामीले अझै यसलाई पनि बेटर भनौँ न, showcasing the magnificence of our past and possibilities of our future भनेका छौँ क्या। एक्सपो भनेका छौँ, एक्सपोज गर्ने हो, कर्णाली के हो देखाउने हो।
कर्णालीका जुन सकारात्मक पाटाहरू छन्, प्राकृतिक सुन्दरता होला, खस भाषा र सभ्यताका कुराहरू होलान्, कर्णालीका जुन लगानीका सम्भावनाहरू होलान्, कर्णालीका जे जति सम्भावनाहरू छन्, कर्णालीले भोलि के केमा टेकेर चाहिँ समृद्ध हुने, ती सबै आधारहरू चाहिँ हामीले देखाउन सक्नुपर्छ।
हाम्रा गौरवको पानाहरू र सम्भावनाका खानीहरूको उत्सव भन्ने नाराका साथ आयोजना गर्न लागि प्रदर्शनीमा 1 लाख बढीले अवलोकन गर्ने अपेक्षा गरिएको छ। हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। तेस्रो संस्करणको धनगढी प्रिमियर लिग डिपिएलको विजेताले 30 लाख रुपैयाँ पुरस्कार पाउने भएको छ। विजेताले पाउने पुरस्कार राशिमा यसपटक 5 लाख वृद्धि गरिएको हो। दोस्रो संस्करणमा विजेता धनगढी टिम चौराहाले 25 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेको थियो। प्रतियोगिताको कुल पुरस्कार राशि 60 लाख रहने आयोजकले जनाएको छ। डिपिएलको दोस्रो हुने टोलीले 12 लाख, तेस्रो हुनेले 4 लाख तथा चौथो हुने टोलीले 2 लाख पाउनेछन्। यस्तै प्रतियोगिताको मोस्ट भ्यालुएबल प्लेयरलाई गोल्ड स्टार सुनको जुत्ता दिइनेछ। प्रत्येक खेलको Nabil bank man of the म्याचलाई 15,000 दिने आयोजकले जनाएको छ। डिपिएलको तेस्रो संस्करणमा 5 करोड रुपैयाँ लागत खर्च हुने आयोजकको अनुमान छ। तेस्रो संस्करणको डिपिएलमा Dhangadhi Stars, Rupandehi Challengers, Mahendranagar United, CYC Attariya, Kathmandu Goldens र विराटनगर किङ्स गरी 6 शहरका 6वटा टिम रहेका छन्। उद्घाटन खेलमा माघ 26 गते विराटनगर किङ्स र धनगढी स्टार्स भिड्नेछन्। धनगढीको फाप्ला क्रिकेट मैदानमा हुने प्रतियोगिता फागुन 11 गतेसम्म चल्नेछ।
समाचारको अन्त्यमा आजको डायरी।
सर्वोच्च अदालतले एनसेल बिक्री बापतको लाभकर एनसेल र एक्जिएटाबाट उठाउन परामादेश जारी गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहितको पूर्ण इजलासले एनसेल बिक्रीको पुँजीगत लाभकर उठाउन एनसेल र एक्जिएटाको नाममा परामादेश जारी गरेको हो। पूर्ण इजलासमा प्रधान न्यायाधीश राणा सहित न्यायाधीशहरू मीरा खड्का, विश्वम्भर प्रसाद श्रेष्ठ, आनन्द मोहन भट्टराई र टङ्कबहादुर मोक्तान सम्मिलित हुनुहुन्थ्यो। प्रधान न्यायाधीश राणा नेतृत्वको पूर्ण इजलासमा निरन्तर 4 दिनको बहसपछि आज फैसला आएको हो। मेलम्ची खानेपानी आयोजनाको काम अघि बढाउने बारेमा मेलम्ची खानेपानी विकास समिति र ठेकेदार कम्पनीका प्रतिनिधिबीच सिङ्गापुरमा वार्ता भएको छ। मेलम्ची आयोजनाका प्रतिनिधि चन्द्रबहादुर थापाको नेतृत्वमा गएको 5 सदस्यीय टोलीले ठेकेदार कम्पनीसँग पहिलो चरणको वार्ता थालेको हो। आयोजनाको मुख्य ठेकेदार कम्पनी इटालीको सीएमसी कम्पनीले राखेका केही मागका विषयमा दुवै पक्षबीच छलफल भइरहेको बताइएको छ। वार्ताका माध्यमबाट पनि ठेकेदार कम्पनी सीएमसीसँग कुनै सहमति नभए कानुनी व्यवधान नआउने गरी औपचारिक रूपमा ठेक्का सम्झौता तोड्ने सरकारले तयारी गरेको छ। शान्तिपूर्ण प्रदर्शनका क्रममा आफ्ना विद्यार्थी नेताहरू नियन्त्रणमा लिई फौजदारी मुद्दा चलाइएको भन्दै नेपाली काङ्ग्रेसले गम्भीर आपत्ति जनाएको छ। सरकार विरुद्ध पोखरामा भएको शान्तिपूर्ण विरोध प्रदर्शनका क्रममा नेपाल विद्यार्थी सङ्घका परशुराम बस्नेत, डिफान भुजेल र विनय पौडेललाई नियन्त्रणमा लिई फौजदारी मुद्दा चलाइएकोमा काङ्ग्रेसले आपत्ति जनाएको हो। बुधबार केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्यसमिति बैठकले प्रहरी नियन्त्रणमा रहेका विद्यार्थी नेताहरूलाई तत्काल रिहा गर्न पनि माग गरेको छ। तेस्रो संस्करणको धनगढी प्रिमियर लिग डिपिएलको विजेताले 30 लाख रुपैयाँ पुरस्कार पाउने भएको छ। विजेताले पाउने पुरस्कार राशिमा यसपटक 5 लाख वृद्धि गरिएको छ। दोस्रो संस्करणका विजेता धनगढी टिम चौराहाले 25 लाख पाएको थियो। प्रतियोगिताको कुल पुरस्कार राशि 60 लाख रहने आयोजकले जनाएको छ। डिपिएलको दोस्रो हुने टोलीले 12 लाख, तेस्रो हुनेले 4 लाख तथा चौथो हुने टिमले 2 लाख पाउनेछन्। धनगढीको फाप्ला क्रिकेट मैदानमा हुने प्रतियोगिता फागुन 11 गतेसम्म चल्नेछ। बेलायती प्रधानमन्त्री टेरिजा मेले उत्तरी आयरल्यान्डका व्यापारिक नेताहरूलाई सम्बोधन गर्दै युरोपेली युनियनबाट अलग्गिने सम्झौतामा परिमार्जन गर्न चाहेको बताएकी छन्। प्रधानमन्त्री मेले सम्झौतामा सबैभन्दा विवादास्पद मानिएको EU Irish सीमालाई केही समय खुल्ला गर्ने सम्बन्धी प्रावधानलाई पूर्ण रूपमा हटाउन आफूले पहल गर्ने बताएकी छन्। भन्सार कार्यालय र सवारी जाँच चौकी पुनः राख्न लागि भन्ने सम्बन्धमा प्रधानमन्त्री मेले बेलायत सरकार युको सदस्य राष्ट्र आयरल्यान्ड र बेलायतको उत्तरी आयरल्यान्ड बीच भौतिक सीमाको पक्षमा नभएको स्पष्ट पारेकी छन्।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।